बुधबार अस्ट्रेलियन राजदूतावास, इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट र आइसिएमएस क्याम्पसको संयुक्त आयोजनामा काठमाडौँमा भएको नेपालमा बढ्दो मानसिक स्वास्थ्य समस्या नामक कार्यक्रममा मानसिक स्वास्थ्यमा काम गरिरहेका विभिन्न संस्थाका प्रतिनिधि र अनुसन्धानकर्ताहरूले नेपालमा मानसिक समस्या बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। आइसिएमएस क्याम्पसका प्राध्यापक तथा सुरक्षाविद बालानन्द शर्माले नेपालमा कुल जनसंख्याको 38%लाई कुनै न कुनै मानसिक समस्या भएको बताउनुभयो। मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विनिता अधिकारीले पारिवारिक विखण्डन, यौनजन्य हिंसा, सामाजिक तथा घरेलु परिवेशका कारण मानसिक स्वास्थ्य समस्या बढ्दै गएको देखिएको बताउनुभयो।
अब हाम्रो न्युक्लियर फ्यामिली बन्दैछ, सिङ्गल पेरेन्टबाट बच्चाहरू पनि हुर्किराखेको छ, आमा बाउबाट मात्रै पनि हुर्किराखेको छ, सबैजना काम गर्नु परेको छ, विदेशिएको धेरै छ, त्यसले सेपरेसन एङ्जाइटी पनि एकदमै धेरै दिइराखेको छ, रेप केसेसहरू पनि म्याक्सिमम् बढिराखेको छ। हामीसँग एकदमै थोरै मात्रै के भन्छ भने अध्ययन के अरे नलेजहरू छ, त्यसले पनि धेरै नै बढिरहेछ।
अमेरिकी साउथ वेस्टर्न युनिभर्सिटीका प्राध्यापक डाक्टर प्रेटिस माउल्टेनले मानसिक स्वास्थ्य समस्या कम गर्न थेरापी र जीवनशैली व्यवस्थित बनाउनु पर्ने सुझाव दिनुभयो।
We know at this point through research that's been put on with Red Cross as well as TPO that the rates of mental health need with disorders like anxiety and depression, suicide rates are higher, post-traumatic stress following the earthquake, all those rates are higher at this point than in many other places, and yet there are few people that are trained. There's not enough people, there's not supervision, and there's not a well-developed organizational manner to train people to serve those with mental illness. So there's a gap in the system.
कुनै पनि व्यक्तिगत घटना, आगलागी, बाढी, पहिरो, भूकम्प, दुर्घटना, महामारी रोगको भए, अभाव, मनोबलको कमी मानसिक स्वास्थ्य समस्या निम्त्याउने विषय मानिन्छ। आपतकालीन अवस्थामा मानिसमा हुने चिन्ता, डर, भय, तनावलाई व्यवस्थापन गर्न नसक्दा पनि बिस्तारै समस्याले सताउने गर्छ। चिन्ताग्रस्त हुनु, ध्यान एकाग्र गर्न नसक्नु, मन बेखुसी हुनु र नियन्त्रण गर्न नसक्नु, निन्द्रामा गडबडी हुनु, मन कहिले उदास र कहिले उन्मादिलो हुनु, लामो समयदेखि दिगदारी महसुस हुनु, बिना कारण डर लाग्नु मानसिक रोगको लक्षण भएकोले यस्ता लक्षणमा मनोचिकित्सकसँग परामर्श लिन अत्यन्त आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।